नमस्ते सबैजनालाई, म राज गुरुङ सानो भाइको तर्फदेखि मेरो यो आफ्नै च्यानलमा र म हजुरहरूलाई आज के कुरा सेयर गर्न गइरहेको छु भने जिन्दगीमा सफल कसरी भइन्छ र सफलता भनेको के हो र यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू जुन मैले जानेको कुराहरू म हजुरहरू समक्ष सेयर गर्ने एउटा मैले जमर्को लिएको छु। यदि हजुरहरूलाई साँच्चै पनि जुन मैले भनेका कुराहरूले हजुरलाई के कुराहरू हजुरहरूले बुझ्नुहुन्छ र यो कुराहरूलाई हजुरले मन पर्नुभयो भने पक्कै पनि मेरो यो सानो एउटा प्रयासलाई मेरो यो प्रयासलाई हजुरहरूले लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने पक्कै पनि मैले एउटा आशा लिएको छु हजुरहरूबाट। सफलता भन्ने चिज हामीलाई, यो सफलता भन्ने चिज नि हामीलाई यो त्यत्तिकै पाइँदैन र मिल्दैन पनि। यो सफलताको लागि हामीले भनौँ न मेहनत त अवश्य गर्नु नै पर्ने हुन्छ र यसको साथसाथै सङ्घर्षहरू पनि त्यतिकै गर्नुपर्ने हुन्छ। तर हामी सफल त हामी प्राप्त गर्ने एउटा अपेक्षा त हामीले लिएका हुन्छौँ, सफल हुन्छु भन्ने एउटा सोचको विकास त हामीले नगरेको होइन, गरिरहन्छौँ र गरिरहेको पनि छ। तर हामी यही सोचलाई अलिकति हामी परिवर्तन गर्दैनौँ के सफलता हुने चेष्टा त गर्छौँ, तर यही सफलताको लागि जुन आवश्यकीय जुन एउटा पूर्वाधारहरू हुन्छ नि, जस्तै अब मेहनत सङ्घर्षहरू चाहिँ हामी गर्दैनौँ। र यो सफल भन्ने चिज हामीले आज हामीले मेहनत गऱ्यौँ, फेरि आज हामीले सङ्घर्ष गऱ्यौँ भनेर सफलता त पाउँछौँ, तर यी सफलता भनेको हामीले फेरि तत्कालै रूपमा पनि प्राप्त गर्न सकिँदैन, जसको एउटा नतिजा हुन्छ नि, हरेक कुराहरूको एउटा रिजल्ट हुन्छ, जुन नतिजा हुन्छ। कुनै कुराहरू हामीले गर्दै गर्दा त्यसको नतिजा सर्टपिट पनि हामीले पाउँछौँ भने यो सफल भन्ने चिजको हामीले जति स्ट्रगल गरिरहेका हुन्छौँ, जति एउटा मेहनत गरिरहेको हुन्छौँ, जति एउटा सङ्घर्ष गरिरहेको हुन्छौँ, तर त्यसको नतिजा हामीले बिल्कुलै हामीले उत्तिनखेरै भनौँ न केही क्षणपछि हामीले यो प्राप्त गर्न सकिँदैन। यसको लागि हामीले केही समय रोक्न पर्ने हुन्छ, रुक्न पर्ने हुन्छ, हामीले पर्खन पर्ने हुन्छ। भनिन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै तपाईँले आज सफलताको लागि केही मेहनत गर्नुभयो भने पक्कै पनि तपाईँको रिजल्ट त्यही अनुसारले तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र समग्रमा भन्यो भने कडा मेहनत भनिन्छ नि, कडा मेहनत र सङ्घर्षको साथै धैर्यताको धेरै आवश्यकता पर्दछ यो सफल हुनको लागि। र यसको लागि हरेक कुराहरू हामीले कसरी बुझ्नुपर्ने हुन्छ, सबै कुराहरू हामीले कुनै एउटा उदाहरणबाट पनि हामीले धेरै कुराहरू सिक्न र बुझ्न सकिन्छौँ। र यसको एउटा ज्वलन्त एउटा उदाहरण यहाँ पनि स्पष्ट छ कि यो जुन यो ब्रह्माण्ड, यो पृथ्वीमा हरेक सजीव प्राणीहरूमध्ये सर्वश्रेष्ठ ठानिएको हामी मानव जातिहरू हो, हामी मानव जातिहरू हो। र यो जस कारणले हामीहरू यो मानव जातिहरू धेरै नै एउटा अग्रपन्थीमा छ, होइन त? हिजोको दिनहरूलाई साँच्चै नै यो मानव जातिहरूको जुन हिजोको दिनहरूलाई एउटा तुलनात्मक एउटा दृष्टिकोणले निहाल्ने हो भने साँच्चै नै भन्नुपर्दा यो सर्वश्रेष्ठ कहलिएको यो मानव जातिको अवस्था, यो मानव जातिहरूको जुन यो अवस्थामा पाइला टेकेको छ नि, यो अवस्थामा आइपुग्नुको पनि कुनै सफल व्यक्तिहरूको हात त पक्कै पनि छ होला, होइन र? किनकि हिजोको दिनमा त्यो व्यक्तिहरूले एउटा मानव एउटा सभ्यताको, एउटा संस्कारको, हरेक मानवहरूको एउटा एक्टिभिटिजहरू, हरेक क्रियाकलापहरूको एउटा अनुसन्धान, एउटा खोज अनुसन्धान गर्ने एउटा निर्णय लिएर आज हामी जुन एउटा मानवको यो अवस्थामा पाइला टेकेको छ, यसको पछाडि पनि त्यो सफल व्यक्तिहरूको पक्कै पनि हात नहोला भन्न सकिन्न, होइन र? त्यो सफल व्यक्तिहरूको हात त पक्कै पनि होला। अब यही विषयवस्तुलाई समेटेर अलिकता हामी थोरै इतिहासतिर फर्क्यौँ है त। इतिहासतिर फर्केर हेरौँ। खोज एउटा विभिन्न किसिमको खोज, विभिन्न किसिमको अनुसन्धानले एउटा यथेष्ट एउटा प्रमाणहरू पनि स्पष्ट एउटा यथेष्ट प्रमाणहरूको आधारमा जुन मनुष्यको एउटा अवस्थाहरू जुन शैलीमा जुन गुज्रिरहेको थियो हिजोको अवस्थामा विभिन्न कुराहरू हामी इतिहासमा यो पाउन सकिन्छ। इतिहास जिउँदैछ, जुन हरेक किसिमको हामी वेबसाइटहरू, विभिन्न किसिमको किताबहरू र विभिन्न किसिमको जीवन जुन मानिसहरूको जीवनीहरू र हरेक कुराहरू हामीले पढ्यौँ भने, स्टडी गऱ्यौँ भने त्यो कुराहरूबाट पनि हामीलाई स्पष्ट हुन्छ कि यो कुराहरू हामीलाई एउटा विश्वास गर्ने एउटा बाध्य तुल्याउँछ कि हिजोको दिनमा पक्कै पनि हामी जुन अहिले जुन अवस्थामा छौँ, जुन अहिलेको मानव संरचना जुन यो अवस्थामा छ र हिजोको दिनमा बिल्कुलै फरक रहेछौँ भन्ने कुराहरू हामी त्यो आधारले पनि एउटा स्पष्ट हुन्छ। जुन पहिलाको मानव जातिको जुन एउटा युगलाई एउटा ढुङ्गे युग भनेर एउटा नामकरण गरिएको थियो, होइन र? र हामी कतिपय सामाजिक शिक्षाहरूमा पनि हामीले पढेर आएका थियौँ, सानो सामाजिक शिक्षाहरूमा पनि पढेर आएका थियौँ। र त्यो कुराहरू जुन युगदेखि विकास हुँदै आज यो 21औँ शताब्दीको यो रकेट युगमा प्रवेश गरेको छ, त्यो व्यक्तिहरूले गरेको एउटा अथक प्रयास र कडा मेहनतहरू अहिले हामी त एउटा अनुमान मात्र हो। हामीले ती कुराहरू त हामीले देखेका थिएनौँ नि। हिजोको दिनमा जे कुराहरू घटित भएका थियौँ, जुन कुराहरू घटेको थियो, जुन किसिमको एउटा खोज अनुसन्धान भएको थियो, त्यो कुराहरू भनेको हामीले सिर्फ त्यो कुराहरू भनेको सिर्फ हामीले यो वास्तविक रूपमा त हामीले थाहा पाएका थिएनौँ नै त, होइन र? त्यो कुराहरू भनेको अहिले हामीले सिर्फ एउटा त्यो कुराहरू सिर्फ हामी अहिले कल्पित मात्र गर्न सक्छौँ। यदि यो अर्थबाट पनि यो साइडबाट पनि सोच्ने हो भने त्यो कुराहरूलाई त्यो व्यक्तिहरूले साँच्चै नै कुनै किसिमको चासो नलिएको भएदेखि आजको मनुष्यको सायद यो रूप हुने थिएन होला। अब यसरी पनि बुझ्नुपर्ने हुन्छ कि त्यो व्यक्तिहरू सफल भएको ठानिन्छ, किनकि त्यो व्यक्तिहरूले जुन एउटा खोज अनुसन्धान गर्यो त्यही स्वरूप उहाँहरू सफल हुँदै गएर सफल हुँदै जाँदा विभिन्न कुराहरू आविष्कार गरे, विभिन्न कुराहरू परिवर्तन गरे, त्यही आधारले उहाँहरू सफल भएको ठानिन्छ। जसले एउटा विषयवस्तुलाई एउटा अँगालेर एउटा खोज अनुसन्धान गर्ने एउटा निर्णय लिएको थियो आत्मविश्वाससँगै, जसको सफलताको कारणले नै त्यो हस्तीहरूको जीवनी हामीले अझ पनि इतिहासमा पढ्न सकिन्छ, होइन र? त्यसकारण एउटा दृढ आत्मविश्वासले नै सफल हुन सकिन्छ भन्ने एउटा आधार यहाँनिर पनि स्पष्ट पारिदिएको छ। यहाँनिर पनि एउटा कुरा यसरी पनि बुझौँ है त, हामी जहाँ बस्छौँ, हामी जहाँ बसेर रमाउँछौँ, जुन ठाउँमा बसेर हामी रमाउँछौँ, त्यो प्रकृति स्वयंले पनि हामीलाई एउटा यो कुराहरूको शिक्षा दिइरहेको छ कि एउटा सफल बन्नको लागि सकिन्छ कि जुन बोट बिरुवा, जुन रुखपातहरू उम्रिनको लागि सबैभन्दा पहिले हामीले बिउ छर्कन आवश्यक छ। यसै गरी जीवनमा सफल हुने हो भनेदेखि पनि हामीले पहिला त्यही सफलताको बिउहरू रोप्न आवश्यक देखिन्छ। यदि हामीले जति पनि कुराहरू जानेको कुराहरू, जुन हामीहरूको सम्पूर्ण जति पनि कुराहरू, जति पनि हामीहरूको जुन सम्पूर्ण ज्ञान हुन्छ नि, एउटा ज्ञान आफूले पढेका जुन कुरा, किताबी कुराहरू पाएका जुन ज्ञानहरू, अनि हामीसँग भएको जुन योग्यता, जुन क्षमता, जति पनि अनुभवहरू, आत्मविश्वास छैन भने नि र साथै धैर्यता, आत्मविश्वासको साथै धैर्यता छैन भने नि यो सबै कुराहरू व्यर्थ हुन्छ। आत्मविश्वासको अभावले नै ती कुराहरूले आत्मविश्वासको अभावले नै त्यो कुराहरूले हामीलाई त्यो कुराहरू पक्कै पनि साथ पाइँदैन ती कुराहरूले। ल हेर्नुहोस् त, आत्मविश्वासको कतिसम्म महत्त्वपूर्ण कुरा, आत्मविश्वास कतिसम्म महत्त्व रहेछ। किनकि यो विषयवस्तुलाई मैले अँगालेर यो पहिलेको भागमा पनि मैले आत्मविश्वासको बारेमा कुराहरू मैले भनेको थिएँ। यसभन्दा अगाडिको भागमा पनि हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ मेरो आफ्नै यो च्यानलबाट। तसर्थ अर्को एउटा म उदाहरण यहाँनिर के दिन गइरहेको छु भने, एउटा कुनै एउटा धनाढ्य व्यक्तिको चोरी भएको धन सम्पत्ति फिर्ता हुन सकिएला र विभिन्न किसिमको रोगहरू, प्राणघातक रोग लागेको हुन्छ नि मानिसहरूलाई, जुन प्राणघातक रोगहरूको उपचार सम्भव होला, तर हामीले जुन म कार्य गरेर जुन चिज म प्राप्त गर्छु भन्ने एउटा अठोट लिएको हुन्छ नि, त्यो अठोटको एउटा जुन एउटा अठोट लिएको हुन्छ नि, त्यो किसिमको एउटा आत्मविश्वास आफूले जुन मनभित्र लिएको थियौँ र त्यो मनभित्र लिएको जुन एउटा आत्मविश्वास एउटा हराएर गयो भने नि त्यो जीवनमा त्यो कहिले पनि फिर्ता आउँदैन। तसर्थ जीवनलाई एउटा सार्थक बनाउन, जीवनमा एउटा सफलता हासिल गर्न मान्छेले जुन कुराहरू एउटा प्राप्त गर्छु भन्ने एउटा आत्मविश्वास हराएर गयो भने त्यो कहिले नपाएको कारणले गर्दा तसर्थ जीवनमा केही पाउने एउटा लक्ष्य लिनुहोस् र त्यही लक्ष्य अनुसारको आफूले मेहनत र कडा परिश्रम गरे बापत नै हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। तसर्थ आत्मविश्वास नै सफलताको सबैभन्दा ठुलो शक्ति हो भनेर पनि विभिन्न किसिमको सफल व्यक्तिहरूले यो कुराहरूलाई आफ्नै तरिकाले व्याख्या गरिएको हामीले सुन्नमा पाउँछौँ, देख्नमा पाउँछौँ र हेर्नमा पाउँछौँ यो कुराहरू। म के भन्छु भने अर्को एउटा मनको पनि कुरा आउँछ यहाँ, अर्को मनको पनि आउँछ कुरा यहाँ, जुन मनलाई चाहिँ आफूले एउटा शान्त तरिकाले जुन एउटा कुराहरू म प्राप्त गर्छु भन्ने कुरा एउटा कन्सन्ट्रेट त्यो कुराहरूप्रति फोकस गर्नुपर्ने देखिन्छ। र कतिपय संसारको विभिन्न किसिमको मान्छेहरूले विभिन्न तरिका अनुसारले सफल प्राप्त गरिरहेको छौँ र त्यो सफल प्राप्त गर्ने मान्छेहरूमा पक्कै पनि कुनै एउटा दैवी शक्तिले त होइन होला, उनीहरू भनेको पनि हामी जस्तै एउटा सर्वसाधारण मान्छे हो, तसर्थ सर्वसाधारण मान्छे हो। र यदि हो भने आखिर सफलताको रहस्य चाहिँ के हो त? उनीहरूलाई मात्र थाहा छ यो कुराहरू। तर तपाईँ हामी किन असफल त? ती व्यक्तिहरू मात्र सफल, तपाईँ हामी चाहिँ असफल किन त? यो असफल व्यक्तिहरूले पूर्ण रूपले इमान्दारीका साथ साँच्चै नै उनीहरूको एउटा आफ्नो जीवन शैलीलाई नजिकबाट कम्पेयर गर्न सक्यो भने, कम्पेयर गर्नुभयो भने नि अवश्य पनि मलाई लाग्छ त्यो सफलताको रहस्य चाहिँ के हो भनेर हामीले थाहा पाउन सकिन्छ। सफल मानिसहरूलाई देखेर अर्को कुरो के भन्छ, सफल मानिसहरूलाई देखेर हामीहरू उहाँहरूप्रति उनीहरूप्रति एउटा ईर्ष्याको नजरले हेर्ने हाम्रो समाजको एउटा प्रवृत्ति, समाजको एउटा पहिलेदेखि चलिआएको एउटा रीतिरिवाज जस्तै भनौँ न, यो किसिमको प्रवृत्ति हामी एउटा समाजमा अझै जीवित नै छ। ऊप्रति एउटा आश्चर्य प्रकट गर्न थाल्छौँ र ती व्यक्तिहरूको जीवनलाई नजिकबाट हामी कहिले पनि हेर्दैनौँ र निहाल्दैनौँ पनि। र जसको कारणले त्यो व्यक्तिहरू सफल छ, सफलताको रहस्य केवल उनीहरूलाई मात्र थाहा छ, त्यो व्यक्तिहरूले प्राप्त गरिरहेको छ, त्यो कुराहरू सिर्फ त्यो व्यक्तिहरूलाई मात्रै थाहा छ जसले एउटा कतिसम्मको एउटा कठिन परिश्रम गरेका थिए अनि सङ्घर्षको बावजुद उनीहरूले सफल प्राप्त गरेको छ भन्ने कुराहरू सिर्फ उहाँहरूलाई मात्रै थाहा छ। तसर्थ हामीले यस्तो किसिमको कुराहरूलाई उहाँले गरेको त्यो क्रियाकलापहरूले, उहाँहरूले गरेको त्यो क्रियाकलापहरू हामीले नजिकबाट निहाल्ने एउटा प्रवृत्ति, एउटा बानी बसालौँ र पक्कै पनि जीवनमा त्यो सफल व्यक्तिहरूले गरेको कार्यहरूलाई हामीले निहालेर त्यो व्यक्तिहरूको फलोअप गऱ्यौँ भने, त्यो व्यक्तिहरूले गरेको हरेक कुराहरू हामीले निहाल्यौँ भने पक्कै पनि हामी पनि त्यो व्यक्तिहरू सरह हामी त्यो ठाउँमा नपुग्ला भन्न सकिन्न। तसर्थ मैले जति पनि कुराहरू मैले जान्ने एउटा, मैले जानेको कुराहरू हजुरहरूसँग एउटा सेयर गर्ने एउटा जमर्को मैले गरेको थिएँ र हजुरहरूलाई आजको यो मेरो लेख, यो मेरो भनाइ हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले मेरो यो च्यानलबाट हजुरहरूले पक्कै पनि सेयर गरिदिनु हुन्छ होला भन्ने म आभारी प्रकट गर्दै हजुरहरूले सुनिरहनु भएको, हजुरहरूले सुनिदिने कष्ट गर्नुभएकोमा र हेरिदिने कष्ट गर्नुभएकोमा यो च्यानलको लागि हार्दिक म धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको दिन सदैव शुभ रहिरहोस्। Thank you very much.